तिप्लाको घामछाया। माया र छटाको निखरमा जिउँदा र जागा छन् शैलहरू। आफै यो सार त पहाडै फोरुला जस्तो गरेर दौडिँदो रहेछ गाते। सुस्तरी हिँड्नु क्या? 10 मिनेट हिँडेपछि खुट्टा मरक्क मर्क्यो भने थचक्क बाँच्नु पार्ला फेरि। पहाडलाई हेप्ने होइन, फकाउँदै हिँड्नुपर्छ क्या। मृगको पाठो जसरी पहाड नाघ्न सके त हुन्थ्यो नि। अलिकति ज्यान बाङ्गियो भने नाक ठोकिएला जस्तो छ यो पहाड। दुनै बजार सकिएर 5 मिनेट उकालो चढेपछि नारी स्वर गुन्जियो। पट्ठो घोडा जसरी दौडिएको थिएँ म। मेरो पछि पछि शिक्षा कार्यालयका ओभरसियरद्वय खिमबहादुर बुढा, गोकुल देवकोटा र निर्वाचन कार्यालयका लेखापाल हरिबहादुर बुढा स्याहाँ स्याहाँ र फ्याँ फ्याँ गर्दै चढिरहनु भएको छ। काठमाडौँको बढ्दो त यसरी हिँडेको थाहा थिएन। बाख्राको पाठो जस्तो छरितो रहेछ बड्डाको हिँडाइ। पछिल्तिरबाट गोकुलको आवाज आयो। पहाडको टुप्पामा कुन बेला पुगेर संसार हेरौँ झैँ भइरहेछ मलाई। खुट्टा दुख्दैमा रोकिनु हुँदैन चढ्न। तपाईँलाई भारीले तलैतिर ताने जस्तो छ। दिनुहोस्, म बोकिदिन्छु। अनि तपाईँ हिँड्नुहोस् अघि अघि थमथमी, दिदीलाई भने मैले। ओहो, पार्दैन है, तिप्लासम्म यसै गरी हिँड्नु भयो भने त भइहाल्यो नि। सहरको मान्छे आज मेरो भारीसमेत बोकिँदैन तम्सने। आँट त ठुलै रहेछ है दाइको। हिउँको लहर जस्ता सेता दाँत देखाएर हाँस्नुभयो उहाँ र हिँड्नुभयो अघि अघि। उकालो हिँड्दा वास अरू ठाउँमा। मलाई अरूको पछि पछि हिँड्न मन पर्दैन। अरूको पछि पछि हिँडेपछि हिँड्नै नसके झैँ हुन्छ, अत्यास लाग्छ। उखान सम्झन्छु, मान्छे खेद्नु अघि अघि लागेर, वस्तुभाउ खेद्नु पछि पछि लागेर। तितेपातीको बुटो समातेर छड्के हाने मैले र उहाँलाई छलेर अघि अघि हिँडेँ। यो दाइ त साँच्चै डोल्पाकै पानी खाएको हो कि क्या हो? मलाई छल्न खोज्छ बा। जति दौडे पनि पुग्ने तिप्ला नै हो क्यारे। रुख चढे जस्तो चढ्न पर्ने पहाडमा लोखर्के जसरी खुर्र उक्लन त गाह्रै हुन्छ है दाइ। पल्लो डाँडोसँग तरङ्ग फैलिने गरी हाँस्नुभयो उहाँ। हजुरहरू एकजनाले दाइ, अर्कोले दिदी भन्ने यो साइनो त मिलेन है, नाता टुङ्ग्याउनु पर्यो, हरि बोल्नुभयो पछिल्तिरबाट। हो त, नाम के पर्यो? उमेर कति भयो हजुरको? महिलाको उमेर नसोध्नु भन्छन्, दिदी हो कि बहिनी छुट्याउनु पर्यो नि होइन? अगाडिपट्टिको ढुङ्गामा उभिएर सोधेँ मैले। म मनचन्दा बुढा, तिप्ला माइती। हुन त घर पनि तिप्ला नै हो, तर माइतीकै झल्को पहिला आउँछ। म त बुढी भइसक्यो, 49 वर्षकी भइसकेँ। धेरै बुढी भनेर नहेप्नु होला है। उकालो ओह्रालो गर्दा जोसँग पनि बोल्ने बानी छ मेरो। नजिकै फक्रेको बुकी फुल जस्तो मुसुक्क मुस्काउनु भयो। डोल्पा आफै स्मित बदना छिन्। त्यताका छोटीहरू निला सल्लाहहरू र इन्द्रेणी बदना बन्ने नै भए। लौ, मेरो बहिनी पो हुनुहुँदो रहेछ मनचन्दा, मभन्दा 6 वर्ष कान्छी। दाई भएकोमा गमक्क परेँ म। उहाँ हाम्रै लेखापाल भौप्रसादकी दिदी हो सर। खिमबहादुरले अझ गहिरो चिनाजानी गराउनु भयो। साबै आफ्नै दाजुभाइहरू हुनुहुँदो रहेछ। तिप्लामा मेरो माइती जाउँला, फापरको ढिँडो र बन्दा पकाउँला, कुखुरा काटौँला, जिउ तताउने झोल सुर्क्याउँला, मरिलानु के छारा। बरु यो देवदार रुख जस्तो पहाड पो कहिले नाघिसक्ने होला खोइ। जन्मेर आधा उमेर गइसक्यो, कति हजारचोटि उकालो ओह्रालो गरियो होला यो दुनै र तिप्ला पहाडमा। जहिले पनि जिस्क्याउँछ क्या हो पहाडले मलाई। बहिनी फेरि खित्का छोडेर हाँस्नुहुन्छ। उहाँको खित्कासँगै छमछम नाच्छन् भुइँभरि फक्रिएका सुनपातीहरू। आत्मीयता झाँगिदो छ बहिनीसँग। रमाइलो साथी भेट्दा बाटो काट्न सजिलो भइरहेछ। दुनैभन्दा दक्षिणपट्टि रहेको अग्लो पहाड नाघेर पहाडमाथिको तिप्ला गाउँ जाँदैछौँ हामी। विद्यालय, गोरेटो घोडेटो र वृद्ध वृद्धाहरूलाई राज्यले प्रदान गरेको सामाजिक सुरक्षा भत्ता सदुपयोग भए नभएको निरीक्षण गर्न गएको छु म। मलाई सहजीकरण गर्न गएका छन् जिल्लास्थित कार्यालयका अरू मित्रहरू। सर, पानी बर्सिरहेछ, 5 घन्टा उकालो चढ्नुपर्छ। असाध्यै ठाडो छ पहाड, रौँ जस्तो घाँसबाहेक केही नउम्रेको। चिप्लेर लड्यो भने स्लेटबाट चिप्लेको चक जस्तो गुल्टिएर दुनै आइपुग्न बेर लाग्दैन। आज नजाउँ कि कसो सर? 5 बज्न 15 मिनट अघि नै फोन गर्नुभएको थियो खिम बुढाले। पानीले नरोक्यौँ मित्र, जोगिएर जाउँला, 5 बजे नै हिँडौँ, बरु साथीलाई खबर गरौँ, मैले भने। गर्न आँटेको काम रोक्नु ढुङ्गाले थिच्नु झैँ लाग्छ मलाई। ख्यालबाट हेरेँ, उता पूर्वको लोचा र थालातिर आरी घोप्ट्याए झैँ सेताम्मे छ वर्षा। दुनैका दायाँ बायाँ उभिएका हरिया पहाडहरूमा सिमसिम बर्सिरहेछ। पातलो कुहिरोले रेशमी पर्दा झैँ हरिया पर्खालहरूलाई सुमसुमाइरहेछन्।
जतासुकै वर्षा नै वर्षाको धलिमली चलिरहेको बेला पश्चिम माझ फालपट्टि चुचुराको चौडिलोमा पोखिएको छ एक झुल्को सुनौलो घाम। मैले अन्यत्र यस्तो सुन्दर दृश्य देखेको छैन। एकैपटक एक ठाउँमा चहकिलो घाम, नजिकै अर्का ठाउँमा बेसरी वर्षा, नजिकै कुहिरो र नजिकै सुकसुकाउँदा पहाडी धरातल देखिन्छ दुनै वरिपरिका पहाडहरूमा। घाम, छाया र झरी बादलको विचित्र खेल चलिरहन्छ डोल्पोमा। पहाड नै पहाडको समुद्रमा फरक तरङ्ग, फरक छाल, फरक रङ र फरक आवाजहरूले जीवजन्तु, मान्छे र वनस्पतिलाई काउकुती लगाइदिँदो रहेछ। पश्चिमतिरका हरिया पहाडी पर्खालहरूमा भने भर्खर हरियो लेदो उम्रिरहेछ। आँगनमा ओर्लेर हेर्छु, पूर्वको लोचा र थाला गाउँ, दक्षिणको तिप्ला र उत्तरको रह जाने पहाडका पिठ्युहरूमा मसिनो जुइनो जस्तो देखिन्छ उकाला घोडेटाहरू। अरू गाउँहरू देखिँदैनन् दुनैबाट। तिनै घोडेटोहरूमा घोडा, खच्चर र मान्छेका लहरहरू कमिले ताती झैँ उकालो ओह्रालो गरिरहेछन्। ती सबै पानीमा रुच्दै उकालो ओह्रालो नाप्न सक्ने हामी किन नसक्ने? एउटा प्रश्न मनमा दरिलो बनेर उभिरहेछ। अँध्यारो झर्याम झुरुम फुटेर नामो निशान नभई हरायो। पानी बर्सियो बेसरी, वर्षा होइन, असीम आनन्द र शान्तिले नुहाउँदै हिँडिरहेछौँ हामी। कति मजाको वर्षा, कति आनन्दको झरी, कति प्रेमी लहरहरू। वर्षाका हरेक थोपाहरूमा सम्झनाहरू बिउजिरहेछन्, आशाका अङ्कुरहरू उम्रिरहेछन्। वर्षा निरन्तर छ, न कुलो बगेको छ कतैतिर, न गलेर ढलेका छन् कतैका भिर परा, न बिउताएका छन् पीडाका भेल र कुसमुकुसको अस्मेल पहिरो। धुलोको उच्छृङ्खलता उठ्न नदिने, बिरुवाका पात, रुख र जरा ताजा पार्ने, थकाइ जति पखालेर स्फूर्ति बुटी दिइरहने मान्छेलाई। वर्षा हुनु डोल्पोको जस्तो मलाई त्यतै छोडेर मन भने वर्षाका लहरसँगै दौडिरह्यो खोला, खोस र टाकुराका छाती र पिठ्युहरूमा। वर्षामा भिजे पनि जडाउरी तातो खोजेन मनले। विष्णु दाईको चिया पसल कर्मचारी, नेता र शिक्षकको भात भान्सा र चिया चमेनाको लागि प्रख्यात छ दुनैमा। दिनमा एकपटक प्राय सबै पुग्ने ठाउँ विष्णु दाईको चिया पसल। विष्णु दाईको चिया पसललाई समाचार कुनो भने पनि हुन्छ। जिल्लाका कार्यालय कर्मचारीहरू, नेताहरू, अलिकति तरङ्ग ल्याउन खोज्नेहरूले के गरे के गर्दैछन् सबै थाहा हुन्छ त्यहाँ पुगेपछि। झिसमिसेदेखि मध्यरातसम्म तातो चियादेखि झट्के झोलमा हल्लिउन्जेल भिड नै चल्छ विष्णु दाईको होटलमा। साथीहरू पुग्नासाथ हामी पनि पुग्यौँ विष्णु दाईको होटलमा। तिप्ला जाने पहाडको फेदमै छ दुनै बजार, दुनैको घाँटीतिर नै छ विष्णु दाईको होटल। पहाड नाग्न बल चाहियो, पकाएको चना पक्यायौँ, चियाको चुस्की लियौँ र हिँड्यौँ उकालोतिर। पहाडहरू हेर्नका लागि मात्र होइन, चढ्नका लागि पनि हुन्। पहाडको आधारदेखि शिविरसम्म पुग्नु धेरै कुरा सिक्नु हो। आधार हुन्छ र पो अस्तित्व हुन्छ पहाडको। पहाड चढ्दा धेरै हन्डर खाइन्छ, त्यसैले त बढ्छ मन र शरीरमा शक्ति। पहाडमा लड्दा सामर्थ्य बढ्छ, पहाडभन्दा दह्रो बनेर उठ्ने। एउटा सानो उपत्यका छोडेकोले नै त भेटिएको छ पहाड। पहाड भेटेपछि बुर्कुसी मारिरहेका बादलहरू र रङ्गै रङको तरङ्ग छोडिरहेका पहाडहरू नै कहिले गुरु जस्ता, कहिले साथी जस्ता, कहिले आविष्कारक जस्ता लाग्न थाल्छन्। पहाड चल्न थालेपछि लड्न नडराउने र भिड्न तम्सने बनाइरहन्छ मान्छेलाई। पहाडको चुचुरोमा पुगेपछि मात्र खुल्छ पहाड चढ्नुको जादु। चढेपछि मात्र पुगिने हो शिखरमा। पहाडसँग डर मान्नेहरू त पहाडको माया पाउँछन् न कमाउँछन्, न पहाडको माया पाउँछन् न कमाउँछन् पहाड जित्न सक्ने पुरुषार्थ। 5 घन्टा उकालो चढुन्जेल देखिँदैन तिप्ला, देखिन्छन् त केवल पहाडका प्रशस्तै परिदृश्यहरू। ओहो, कति राम्रो दुनै बजार, कति सुन्दर ठुली भेरीले सम्याएको दुनो जत्रो उपत्यका। तिप्ला जाने उकालोबाट पो देखियो दुनैको चर्तीकला। भेरीका नागबेली लहरहरू, गुचमुच्च बसेका घरहरू, घरका छानामा छाइएका सेता निला राता जस्ताहरू, फुलका पत्र जस्ता, ढुङ्गा चिनेर बनाइएका घर, ढुङ्गा छापेका बाटाहरू, घर र रुखहरूको प्रतिस्पर्धा, बारीभरि मकै, कागुनो, चिनो, सूर्यमुखी र अन्यकौँ बेलापतेलाहरू, भेरीका छालहरूलाई चुमिरहेका घरहरू, हरिया पाटाहरू, हरिया पाखाहरू, पाटाका पेटी जस्ता पाखामा पटुकी जस्ता र नदी किनारमा बिछ्याइएका धागाका गजुल्टा जस्ता गोरेटाहरू साँच्चै आँखा नझुम्क्याई हेरिरहँ झैँ लाग्छ दुनैलाई। पुग्न मात्र गाह्रो, पुगिसकेपछि युरोपको कुनै गाउँभन्दा कम देखिँदैन दुनैलाई। स्विजरल्यान्ड, जर्मनी, रसिया र चीनका कुनै सहरले भेट्दैन दुनैलाई। ओहो, हिउँ परेको बेला पुग्नुपर्ने म डोल्पामा। उकालो चढ्दा चढ्दै कल्पन्छु म। रूप रूपका पहाडहरू सेताम्य छन्, नदीहरू जमेर धीमा गतिमा बग्दैछन् निलो निलो। घरहरू, गाउँहरू, बजारहरू सेता फुलका थुङ्गा झैँ सुकसुकाएका छन्। बादलले परेड खेलिरहेछ, बादल फाल हाल्छ हिमालका शिखरहरूबाट र उँभो लाग्छ असीम भित्ताहरूबाट। रुख र रुखका हाँगाहरू हिउँ बनेर उभिएका छन्। मान्छेहरू हिम रङमा राम रौसमा रमाएका छन्। हिम ठन्डीको रापमा शीतल बनिरहेछ मान्छेको अनुहार। यो अर्कै अनुहार हो, त्यो अर्कै अनुहार हो। तिमी हिम वस्त्रमा छल्केर नासपाती र आलु बखडाका फुलहरूको पछ्यौरीमा ध्यानमग्न बनेको बेला सुमसुम्याउन आउनेछु म कुनै दिन, मनमा नै प्रण गरेँ मैले।
मौनताको भाका, चुम्बनको ज्यामिति र सम्झनाका पातहरू हिमाल र पहाडको कलेवरमा कोर्दैछन् सुन्दर रेखाचित्र। दुनै देखेपछि दाई दङदास परिहाल्नुभयो, हाम्रो त वास्तै छैन। मनचन्दा मेरो मौनता मोड्न खोज्नुहुन्छ। मौनतामै एक किसिमको साङ्गीतिक झङ्कार गुन्जिरहेथ्यो। सम्झनामा आइरहेथ्यो प्रेमिल पल। स्निग्ध प्रकृतिसँग मौन गतिमा बढिरहेको बेला सङ्गीत बिउजँदै आउँछन् प्रेमिल शब्दहरूमा। दुनै मात्र होइन, दुनैलाई वरिपरि घेरेर उभिएका पहाडहरू बिस्तारै होचिँदैछन् हाम्रो उचाइसँगै। वारीपारी जतासुकै पहाडका वास्तविक रूपहरू देखिँदैछन्। पहाडहरूमा चरिरहेछन् निला नाउरहरू। अलि परतिर देखिन्छ थारलका बथान। चराचुरुङ्गीहरू पहाडलाई छुँदै आकाश निहाल्दै चलाइरहेछन् जीवन सौन्दर्य। खोलाहरूको दौडाइ केका लागि, बादलका कुराइ केका लागि, पहाडको फैलावट केका लागि? पहाड चढिरहेको बेलामा पहाडका सबै स्पन्दनहरूलाई तन्मयपूर्वक आत्मसात गरिरहेछु। सानो बालकलाई दोहोऱ्याउँदै धेरै कुरा सिकाए झैँ पहाडले मलाई स्नेहपूर्वक सिकाउँछ, सिकाइरहन्छ। पहाड चढेको बेला सानो छँदा दोहोऱ्याइरहनु भएको आमाको हात न्यानो सम्झन्छु। म अघि अघि नै छु, मभन्दा पछाडि मनचन्दा बहिनी र अरू साथीहरू। रुखमा बेरिएको सर्प जस्तो छ बाटो। डुङ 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 एक्कासी माथितिरबाट आयो डरलाग्दो आवाज। दृश्य छैन, आवाज मात्र छ चर्को। न माथितिरबाट कसैले खसालिदिएको हो कि बडेमाको ढुङ्गो। मुटु ढुक्क फुल्छ एक्कासी। पहाड नै नागुला झरेको घोडचडी ठ्याक्कै आइपुग्यो मेरो निधारमासतिर। गयो लौ गयो ज्यान, मेरो हंसले ठाउँ छोड्यो। हत्तरपत्तर छड्के ओह्रालो झरेछु म, खुट्टा चिप्लिए। गुल्टिँदै झरे अन्दाजी 7 फिट तल। धन्न एउटा धुपीको बुच्कोमा समाउन पुगेछ र पो हातले, नत्र त भिरको भकुण्डो बनेर पुगिन्थ्यो दुनै बजारमा। हेर हेर कस्तो दर्छेरुवा पो रहेछ यो दाइता। बाटोमा घोडा आइहाल्छु नि, चितुवा होइन नि घोडा झम्टेर चिथोर्ने। बिचरा झन्डै खुर्मुरिएको भिरबाट मनचन्दा, खिम, हरि र गोकुलले घाइते बाख्रालाई उचाले झैँ छ्यानाखुची गर्दै ल्याए मलाई बाटोमा। बल्ल बाँचियो भन्यो मेरो मनले। घोडचडी टक्क रोकियो। घोडाले एकोहोरो हेरिरह्यो मलाई। मनमनै हाँस्यो होला घोडा, कति मजासँग तर्साएँ है यो मनुवालाई भनेर। त्यसै बेला तलतिरबाट अर्को घोडचडी उकालो लाग्यो र पार गर्यो हामीलाई। फकाएर होस् वा हप्काएर मान्छे अलिकति सभ्य हुने बित्तिकै घोडाको सङ्गत गर्यो। घोडाले नै तानेर ल्याइदियो मान्छेलाई पैदलबाट उचालेर हवाईजहाजसम्म। जतिसुकै बुद्धिमान ठाने पनि मान्छेले बलका लागि अहिलेसम्म घोडा र हात्तीकै शरण लिन छोडेको छैन। सर, तपाईँ त्यसरी भाग्नु हुँदैन थियो। गुल्टँदै झरेको ढुङ्गा होइन घोडा। अप्ठ्यारो परे तपाईँलाई नागेर बचाउँछ घोडाले, तर कुल्चँदैन। म श्रोता, अरू 5 जना वक्ता। घोडा पुराण चल्यो केही बेर। घोडा मपट्टि र म घोडापट्टि फर्केर हेराहेर गरेर सुनिरहेछौँ। म त कमसेकम तिम्रो बखान सुनिरहेछु, तिमीले त मेरो सातो लियौ, हुर्मत पनि लियौ, मनमनै भनिरहेछु घोडालाई। घोडा क्षण क्षणमा ताप बजारेर पुच्छर हल्लाएर झिङ्गा धपाउँछ र बेला बेलामा हिन हिन आउँछ। रातो र चिल्लो छ ऊ। निधारदेखि नाकसम्म सेतो र आँखा वरिपरि काली रङ छ उसको। लामो याल भएको छ्यापुल्ले पुच्छरको अग्लो घोडा साँच्चै पहाडसँगै कुस्ती खेल्न तमतयार देखिन्छ। ऊ भर्खरै पानीमा भिजेको थियो। उसको आङ चिल्लो र चमकदार थियो। उसका चम्किला आँखा र गुलाबी ओठका मुस्कान देख्दा ऊ जुनसुकै अप्ठ्यारालाई जित्न तयार देखिन्थ्यो। ऊ हाम्रा कुराकानी चनाखोपूर्वक सुनिरहेथ्यो। उसका चिमचिम गर्ने आँखाले हामीलाई जिस्क्याए झैँ लाग्दै थियो। घोडचडी एउटा रवाफसाथ उसको पिठ्युमा सवार छ र उसकै बखान गरिरहेछ। हिमालका लागि घोडा जीवन उज्यालो बनाउने साथी हो। घोडाले मलाई ठुलो ठुलो हिमपातबाट जोगाएको छ। चितुवा र भालुको आक्रमणमा वीरता देखाएको छ। खतराको बाटोमा रोक्छ घोडाले, सही बाटो पछ्याउँछ यसले। घोडा मान्छेको असल गुरु र मायालु अभिभावक। म हरेक यात्रा गर्दा घोडाको अनुहार उज्यालो छ छैन निहाल्छु। घोडा जति नजिकको र असल साथी मेरो यो 44 वर्षे जीवनमा अरू कोही भएन। पहाडका उकालो ओह्रालोमा घोडा चढेर दौड्दा हावा नै मिठो सङ्गीत बनेर बज्न थाल्छन्। घोडाका कान र पुच्छर हल्लाउँदा मान्छेको रमाइलो नाच हेरे झैँ लाग्छ। घोडा चढेर पहाड घुम्दा पहाडको रूप रङ र चालढाल नै बढी रमाइलो र बढी आकर्षक लाग्छ। यो घोडा त मेरो घरमै हुर्कियो। यसले मलाई उसको बाबुसरह माया गर्छ र म उसलाई छोराछोरी सरह। यो सुधो र इमान्दारमा नमुनाको छ र रिसामा पनि। तर यसले गल्ती गरेको मलाई थाहा छैन। मेरो लागि यी पहाडहरू र यो घोडा उस्तै हो। पहाडहरूले अनेक रहस्यहरू बोकेर बसेका छन्, जसले जुन बुद्धिले खोतल्न, खोज्न र फलाउन आँट गर्छ त्यति नै वस्तु र सेवा पाउँछ पहाडबाट। पहाडले कसैलाई पनि लड्न होइन चढ्न सिकाउँछ। घोडा पनि त्यही हो। पहाडमा उभिएका रुख जसरी ठिङ्ग उभिएरै घोडालाई धेरै चिन्यौँ हामीहरूले काई गाउँका प्रेम बुढाबाट। साँझ दुनैमा भेट्ने बाचा गरेपछि उहाँ चढेको घोडा ओह्रालोतिर वेगवान रूपी झैँ झऱ्यो। उकालो चढ्ने हाम्रो क्रम जारी छ।
मेघमालाको विशेष उत्सवसँगै वर्षातको घनत्व घट्यो। कुहिरोभन्दा अलि बाक्ला बुँदहरू झरिरहेछन् आकाशबाट। तातेको शरीरमाथि हल्का वर्षाको स्पर्शले फुर्तिलो बनाइरहेछ ज्यान। दुई पुरुष भित्तामा लमतन्न सुतेका छन्। एक महिला बाटो छेउकै ढुङ्गामाथि टुक्रुक्क बसेकी छिन्। उनको हातमा रहेको घङ्गारुको लट्ठी घुमाइरहेछिन् फिरफिरे जस्तै। ठाडो पहाडमा तिनीहरू हामीहरू भित्तामा टाँसिएको तस्बिर जस्तो देखिँदैछौँ। तपाईँहरूले घोडा बेगमा नाघ्नु हुँदो रहेछ यस्ता पहाड। भर्खर तल देख्यो, कति छिटो भेट्नुभयो हामीलाई। हाम्रो त श्वास नै निस्केला जस्तो भयो शरीरबाट। लेक लागेको जस्तो छ। यस्तो ठानेको भए म साँच्चै आउने नै थिइनँ। खुट्टा लगलग काम्छन्, मुटु फुल्छ, कसरी हिँड्नु? एउटा बैङ्कको सर्वे गर्न टिप्ला जानुभएको रहेछ उहाँहरू काठमाडौँबाट। यस्तो उकालो पहिलोपटक चढ्दैछु जीवनमा। देवेश मिश्र र साथीहरू हुनुहुँदो रहेछ। नहिँडी पुगिँदैन, हिँड्नु जस्तो उपाय अर्को छैन। हामी अघि अघि लाग्यौँ। उनीहरू उक्लन थाले कछुवा गतिमा। एकपटक कुहिरोले ढाक्यो हामीलाई। पर पर चराहरू चिरबिराएको आवाजले लोभ्याइरहन्छ। अबुई कति बाक्लो कुहिरो। ककाराबाट बाघ निस्क्यो भने डरमिश्रित आवाज छ खिमको। बाघ त होइन, यतातिर भालु चाहिँ औधी भेटिन्छ। यस्तो कुहिरो लागेको बेलामा ढुङ्गा जसरी टुक्रुक्क बस्छ। मान्छे र अरू जनावर देखियो भने दारा धस्न थालिहाल्छ। तिप्लाका कति मान्छेलाई घाइते बनाएको छ भालुले। गएको असारमा एकजना मार्यो भालुले, 3 जना जखम भए। मनचन्दाको भालु सन्दर्भले जाडोमै कान ततायो हाम्रो। एउटा रुख हिँडिरहे झैँ देखिन्छ। बाटै बाटो उकालो के हिँडेको होला त्यस्तो। कुहिरोभित्रको यात्रामा कुहिराको काग नै बनेका छौँ हामी पनि। मान्छे जस्तो देखिन्न। हाँगा फिजारिएको रुख पो उक्लिरहेछ उकालो। पछिल्तिर कि मनबहिनीलाई देखाएँ। खिम, गोकुल र हरिले पनि हेर्नुभयो। मान्छे त होइन, भूत पो हो कि क्या हो? साथीहरूको अनुहार कालो भयो। को हो? मान्छे हो कि होइन? मनचन्दा बहिनी चिच्याइन्। डाँडाको पर परसम्म प्रतिध्वनि फैलियो। म हो, तिप्ला जान लागेको। टक्क उभियो रुख। हामीले मान्छेको आकार अझ देखेका छैनौँ। नजिक त्यस्तै 3 मिटर नजिक पुगेपछि बल्ल मान्छे देखियो। जयबहादुर रिठाल हुनुहुँदो रहेछ उहाँ, निर्धन बैङ्क दुनैका सहायक कर्मचारी। तिप्लातिर धेरै ग्राहक भएकाले ऋण उठाउन जान लाग्नु भएको रहेछ रिठाल। रिठाल पनि हाम्रो समूहमा जोडिनु भयो। अब कुहिरोभित्र उकालो चढ्नु छ, वर्षाको लहर खप्नु छ, शरीर बढी नै ठन्डी बन्दैछ। कतै घर छैन, कतै चिया चमेना पसल छैन। तिप्लाको उकालो कहिले उकालो कहिले मकालो भइरहेछ। पहाड चढ्दा धेरै पाइन्छ जीवन ज्ञान, त्यसैमा मन रमाइरहेछ। पानी, घाम, छरी, बादल, कुहिरो जे भए पनि हाँसिरहने, ठट्टा गरिरहने साथी भेटिएको छ मनचन्दा बहिनी। त्यसैले बाटो काट्न सजिलो भएको छ। बहिनी र म अनेकौँ कुरा गर्छौँ बाटो बिउझाउन। सितारको सुन्दर आवाज झैँ हाम्रा शब्दहरू मिसिएका छन् हावाका लहरहरूमा। तपाईँ नभेटेको भए त यो उकालो काट्न मुस्किल पर्थ्यो होला। धन्न तपाईँ भेट्नु भएर हाँस्न पाइयो। म नभेटेको भए अरू कोही भेट्नुहुन्थ्यो होला। मान्छे नभेटी यही उकालो बाटो त छँदैछ नि। उकालो चढ्दा चढ्दै तिप्ला पुग्न नसक्नु भएको भए झर्नुहुन्थ्यो होला दुनैतिर। उक्लन त उक्ले पनि हुन्छ, नउक्ले पनि हुन्छ। उक्ले जाति, ओर्लन त पार्छ पार्छ। जिन्दगी त त्यस्तै हो नि। कति उमेरसम्म बाँच्ने ठेगान छैन। तारा बाँचेको जति त फाइदै हो। जीवन भनेको के रहेछ र? सबै पहाडहरू उक्लने ओर्लिने, घाम ताप्ने, छरी थाप्ने, कुहिरोमा हराउने, हावामा हाल्लने, धुलोले खलबलिने, होइन त दाइ? हिउँ जस्तो गोरो, चन्द्रमा जस्तो बाटुलो, दोहोरो आङ परेको ज्यान, फरासिलो बोली भन्छन्। साँच्चै तपाईँ त अर्ग्यानिक मान्छे। धेरै नफुर्क्याउनुहोस् यो मन तपाईँको मनमा बास बस्ला। यो मनको त केही भर छैन। यही कुहिरो जस्तो एकैछिनमा फुर्कने, एकैछिनमा धुम्मिने। मनचन्दाका आँखाहरूमा ज्योति थपिएको छ। गीतका हरफहरू फक्रेका छन् उहाँका रसिला ओठहरूबाट। हिँडाइको गति घटेको छैन। म अघि लागेको लागै छु, तीन मित्रहरू पछि पछि आइरहनु भएको छ। कुहिरो हट्यो। 3 घन्टादेखि उकालोले छोडेको छैन। भर्खर नुहाएर घाम ताप्न बसेको सुन्दरी झैँ देखिन् दुनै। दुनैलाई मात्र पहेँलपुर खास्टोले छोपिन् घामले। तिप्लाको उकालोमा ओझेल नै छ बादलको टिप्ला। पहाडको अघिल्तिरको लाउच पहाड उभिएको छ हरियो घाँसे गलैँचा ओढेर। दुनैसँग टाँसिएको उत्तरी पहाड भए पनि लाउचको शिखर देखिँदैन दुनैबाट। टिप्ला उकालोबाट देखियो लाउचको चुच्चे शिखर। हामी सानो हुँदा लाउच पहाडमा आलु र फाफरको खेती गरिन्थ्यो। चौरी र भेडा पालिन्थ्यो। अहिले 2 दिनमा पुग्न गाह्रो पर्ने लाउचको खोजतिर उस बेला 12 काकाहरू 6 घन्टामै पुग्नुहुन्थ्यो। सल्लोको फेदमा आगो बालेर रात कटाउनुहुन्थ्यो। अहिले लाउच पहाड सरकारी वन बन्यो। हाम्रा दुःख पनि सकिए। बालापनदेखिका ज्यामिति र भूगोल क्याराभान बनेर ओर्लेका छन् मनबहिनीका स्मृतिहरूबाट। समयको नदीमा उभिएका लामबद्ध बाटाहरूले कोट्याएकोमा खुसी छ उहाँमा। यो पहाड गौतम बुद्धको च्यादर आकारको छ।
यसको पृष्ठभागमा छ व्यास ऋषि हिमाल। भदौमा ठूलो मेला लाग्छ। व्यास ऋषिले त्यही बसेर लेखेका हुन् वेद। अघिल्लो दिन मात्र बताउनु भएको थियो राजकुमार केसीले, हिन्दूहरू डाँडा काँडा, खोला खोज, उपत्यका जहाँ पनि पौराणिक प्रसङ्ग जोडिहाल्छन्। यो पौराणिक महत्त्व जोडेर तीर्थ बनाउने चलाकी पनि हो। एउटा चौतारो र भारी बिसौनीमा पुग्दा 4 घण्टा बितिसकेको छ। दुनै नजिकै जस्तो लाग्छ चुचुरोबाट निहाल्दा। पहाड होइन, गगनचुम्बी भवनको बाहिरी गाह्रोमा चढिरहे झैँ छ। भारी बिसाउनुहुन्छ मनचन्दा। हामी पाँच भाइ तक्राक टुक्रुक बस्छौँ ढुङ्गाका थाप्लाहरूमा। ऊ त्यो पूर्वको डाँडाको टुप्पामा पानी परिरहेछ नि सर, त्यही हो थाँगेको लेक। त्यसका तलतिर रहेका एक ठाउँ थाला र अर्को लोचा। पहिला पहिला बागलुङ पर्वत र कास्कीतिर जाने मान्छेहरू त्यही थाँगेको लेक पार गर्थे। हरि, गोकुल, खिम र जयले डोल्पो चिनाउन थाल्नुहुन्छ मलाई। पहाडको टुप्पातिर भएकोले दृष्टि छरिन पाएको छ टाढा टाढा। तिम्रो गालाको खोपेल्टा जस्ता दुई भन्ज्याङ देखिए पूर्वतिर। ऊ पश्चिमतिर पहाडको घाँटी छोपेको छ नि बादलले। हो, त्यो रसी पहाड हो। दक्षिण पश्चिमतिर माझपाल पर्छ। यताबाट त्यति राम्रोसँग देखिँदैन। त्यो क्षेत्रमा पाटन नै पाटन छन्। 22 पाटन छन् त्यहाँ। रूप पाटन सबैभन्दा प्रख्यात पाटन हो। नेपालकै फराकिलो, हजारौँ वस्तुभाउलाई वर्षौँ चराउन मिल्ने। रुकुमको उत्तरी भागमा पर्छ रूप पाटन। कि हिउँले ढाक्छ कि बिउले ढाक्छ रूप पाटनलाई। रूप पाटनले हिउँ ओढेको बेला घाम र बादल ढाक्छ। घाँस ओढेको बेला गाई भैँसी र चराचुरुङ्गी भुलाउँछ भन्छन् डोल्पालीहरूले। त्यही माझफालको उत्तर पश्चिमतिर छ साईकुमारी तीर्थ। साउन पूर्णिमामा डोल्पा र रुकुमका तीर्थालुहरूको भिड चल्छ। धामी नाच्छन्, नाचगान चल्छ 3 दिनसम्म। हेर्दा हेर्दै दुनैसँगै जोडिएको गाउँ मेलसरामा घनघोर पानी बर्सियो। त्यसमाथिको उपल्लो दुनै र सहरटारतिर उँभो लाग्ने जगत पुलतिर कुहिरो फिजारियो। भेडाका बथान छरिभरि भए जसरी। हाम्रो अघिल्तिरको लाउच पहाड भने कलाकारले मेहनत साथ तयार गरेको तैलचित्र जस्तो देखियो। कतै घाम, कतै इन्द्रेणी, कतै वर्षा, कतै बादल। साँच्चै जीवन रङ निहाल्न पाइएको छ चौतारोमा बसेर। संसार बुझ्न पहाड चढ्नै पर्छ, हिमाल चढ्नै पर्छ। पहाडको अग्लाइमा पुगेपछि मात्र बुझिन्छ अग्लाइ बनाउन सहयोग गर्नेहरू। पहाड, उपत्यका, खोस र पहाडको सिउँदो बनेर हिँडिरहेका नदीहरू सबैमा जादु देख्दा मलाई लाग्यो चढ्न गाह्रो मान्नेले संसार र जीवनका धेरै छुटाउँछ महत्त्वपूर्ण रूप र सहारहरूलाई। सेलफोनबाट तस्बिर कैद गर्दैछु आँखाले नापेसम्मका चित्रहरूको। नाइ मेरो फोटो नखिच्नु है दाइ, मलाई लाज लाग्छ, मुख छोप्दै भाग्न खोज्नुभयो बहिनी। दाइलाई चढ्न चाहिँ सिकाउने, खिच्न चाहिँ नदिने, अनि लाज चाहिँ किन नि? फोटो देख्यो भने हाम्रो बुढोले झगडा गार्छ क्या। अरू दाइसँग फोटो देख्यो भने त लौ गइहाल घरबाट भन्न बेर लाउँदैन। अनि के गर्नु? लाने होइन होला दाइले, लाने हो भने खिचे पनि हुन्छ, थिचे पनि हुन्छ। हाँसोले भुर्र उडे एक जोडी वनकागहरू। फोटो त सम्झना हो नि, फोटो लाँदैमा मान्छे लैजाने भए त। शब्दले धेरै बुनिरहनुभन्दा तस्बिरले बताइदिन्छ सबै। तपाईँ हाम्रो यो क्षण, हामी यहाँ हुनेले त सम्झौला, अरूलाई बुझाउन तस्बिर ठुलो कुरा हो। सम्झना भनेकै माया हो, माया ताजा राखिरहन हेर्ने हो तस्बिर। एकपटक यस्तै दाइले त्रिपुरा सुन्दरी मन्दिर अगाडि फोटो खिचौँ भन्यो, खिचे। हाम्रो बुढाले देखेछ त त्यहीसँग जा भनेर झगडा गर्यो। लौ त जा भनेर भिडबाट घोचेदिएको, चुप लाग्यो त्यसपछि। लौ खिच्नु मन लागे जति, कहाँ कहाँ भन्छ त्यहीँ त्यहीँ थापिदिन्छु, लु खिच्नु। बादल घुम्टो हटेको हिमरूप बन्यो मनचन्दाको मुहार। उकालो फेरि सुरु भयो। अलि अगाडि चढेपछि बायाँपट्टि देखियो एउटा नदी, छङछङी झरना बनेर फाल हाल्दैछ नदी। चट्टाने भिर, झरनामा काउकुती, हल्लेका वक्ष। एउटा हाइकु बनाए र सुनाए साथीहरूलाई। 17 अक्षरमै कविता पुरा हुने अर्थ बुझेपछि उत्साहित बने गोकुल र रिठालहरू। लौ अब कता ओत लाग्ने हो? ढुङ्गा उडेर थिच्ने पो हो कि? पानी मात्र भएर त केही थिएन। डरलाग्दोसँग मेघ गर्जन थाल्यो। सेकेन्ड सेकेन्डमै चम्किन थाल्यो बिजुली। हुरी बतास छ, बर्सेको पानी हिउँको लेदो झैँ चिसो छ। हातहरू अररो बन्न थाले। शरीर निदाएको जस्तो हुन थाल्यो। माथि माथि शिखरतिरबाट ओर्लेको भेलले बगाएर लैजाला जस्तो छ भिरै भिर। ओढेका छाताहरू निरीह बनेका छन्। भिजेका वस्त्रहरू हिम खुकुरीले छिया छिया पार्दैछन् छालाका भित्ताहरूलाई। देखिहाल्यो हाम्रो हुर्मत लिइरहेछ बर्सात र हुरीले। हाम्रै करङ भाँच्लान् जस्तो छ, हाम्रै छाला काट्लान् जस्तो छ। विपदमा घरका मान्छे मात्र होइन, घरकै सुरक्षा गर्ने कसले? तपतप आँसु खसालेर रोइरहेछन् छाताहरू। गोकुलजी र जयजीका छाताहरू हावाले उत्तानो पारिदियो। करङ भाँचियो, मेरुदण्ड दुई टुक्रा भयो। हातले पिँधमा समातेर टाउकोनिर छेक्नुभयो उहाँहरूले। हामी घरि भेल कुल्चँदै उँभो चढ्छौँ, घरि हावा र पानीको वितण्डाबाट बच्न एकै ठाउँमा गुडुल्को पर्छौँ।
आधा घन्टा जति मुसो चुटाइमा परेपछि वर्षा रोकियो। बतास र मेघ गर्जन रोकियो, तर ठन्डी डरलाग्दो छ। टुप्पीदेखि पैतालासम्म पानी नै पानी छ। शरीर ढाकेका सबै लफ्रक्क भिजे पनि बर्सात रोकिएकोले अब बाँचिन्छ भन्ने न्यानो बढिरहेछ। यो करिया पाखो हो, मनचन्दा बहिनीको कामेको स्वर निस्क्यो। बकैनाका चार रुखहरू शान्त बनेर उभिएका छन्। पात पातमा पानी टल्किरहेछन्। भिजेका चराहरू हाँगा हाँगाबाट पखेटा फिजाउँदै थिए। अघि नै यता आइपुग्न सकेको भए पानीको चुटाइ कम हुन्थ्यो होला अघि? जिज्ञासा ओर्लियो। ओहो, यस्तो भिरमा मेघ गर्जिँदा रुखको फेदमा बस्नुहुन्न नि सर। चट्याङ धेरै रुखमै पर्छ। रुखको फेदमा चट्याङ परेर धेरै मरे यतातिर। खिमजी अनुभव पोख्नुहुन्छ। यस्तो भिरमा त बकैनाहरू रोप्नुपर्ने रहेछ, छिटो हुर्कने, हरियो परियो देख्न पाइने। मैले भने। रोपेको थियो नि झन्डै 50 बोट जति। तिप्लाकै 3 जड्याले भाँचिदिएछन्। रक्सी पिएर हिँड्नेहरू वर्षेनी धेरै मर्छन् यो करिया पाखोबाट गुल्टिएर। रक्सी पिएर घरबाट हिँडेका कान्छाबा 3 दिनसम्म बेपत्ता भए। पछि शिलाजित खोज्ने पहरामा लास झुन्डिरहेको देखेछन्। त्यसपछि 4 वर्षमा 6 जना जड्या गुल्टिसके। फर्किने कोही होइन। यहाँबाट लडेर चाँड काट्या, आँखा काट्या या काटी काटी। पहाडलाई माया गर्यो भने जस्तो अप्ठ्यारो पनि बचाउँछ, हेप्यो भने उसले पनि वास्ता गर्दैन कसैलाई। 4.5 घन्टा हिँडेपछि दुनै उपत्यका देखिन छाड्यो। पहाडको शिखरमा पुग्यो होला भन्ठानेको पहाडको पिठ्युपट्टि पो पुगेछ। वरिपरि देखिन थाले अरू धेरै पहाडहरू। पहाड भनेकै अनन्त हो। जता पुग्यो त्यतै फरक रूप, रङ र ढङ्ग फेला परिहाल्छ पहाडमा। अब मकैबारी भेटिन थाले। बारी भेटेपछि टिप्ला अब टाढा छैन भनेर रमायो मन। यस्तो जाडोमा 1-2 बोतल झोलामा हाल्न पाएको भए सुरुप सुरुप पार्दै पहाड नाग्दै कति मजा आउँथ्यो। हाम्रो लहरमा सबैभन्दा पछाडि हिँडिरहनु भएको हरि बुढालाई झिल्के झोलको तलतल बिउजेछ। चुप लाग्नुहोस्, दिउँसै रक्सी बोक्ने, त्यो पनि सरसँग हिँडेर, मलाई इङ्गित गरेर अदब व्यक्त गर्नुभयो गोकुलले। रक्सी देखेपछि भाग्छु म त, अचेलका मान्छेलाई माडको भन्दा जाँडको चिन्ता छ, थप्नुभयो तुरन्तै। ज्यान जोगाउन रक्सी खानु, ज्यान फाल्न किन खानु भन्न त भन्छु म पनि। अस्ति वैशाखमा झन्डै ज्यान गएको मेरो। डोल्पाको ग्यालबाडा हिमालयमा 3 दिनमा पुगिन्छ। यहाँबाट गाउँलेसँग गइयो। पहिले पहिले पाखाभरि यार्चा गुन्बु भेटिन्थ्यो। अचेल मान्छेले हिमाल फोहोर पारिसके। यार्चा गुन्बु कसरी जोगाउने कसैलाई मतलब छैन। मुढा लतार्दै हिँडेपछि दिनको 50-60वटा मुस्किलले भेटियो। धेरै उचाइमा बिर्सेर पनि रक्सी खान नहुने। एक साँझ हामी सबैले खायौँ। म त बेहोस भएछु रातभरि। मर्न लागे भनेर घोडामा बाँधेर घर ल्याएछन्। 2 दिनपछि होस खुल्यो। मान्छेहरू जाँड रक्सीले मर्छन्, बेकार समाजलाई दोष। अगुल्टोले बिच्केको कुकुर बिजुलीसँग तर्से झैँ देखिनुभयो खिम। म आगी आगी गाएर मेरो घरमा तपाईँहरूका लागि खार्च तयार पार्छु, तपाईँहरू बिस्तारै आउँदै गर्नुहोस् है दाइ। तिप्लाका पुछारका 1-2 घर भेटिएपछि बोल्नुभयो बहिनी। सँगै 5 घन्टा उकालो चढेपछि निकै आत्मीयता बढेको छ मनचन्दा बहिनीसँग। उहाँको गोरो अनुहारमा उकालो चढ्दा रोयल डेलिसियस स्याउ जस्तो लाली चढेको छ। मनमा केही नलुकाई बोल्ने उहाँको स्वभावले मलाई मिठोसँग तानेको छ। पर्दैन बहिनी तपाईँले दुःख गर्न। खुवाउँछु भन्नुभयो, खाए जस्तै भयो तपाईँको हातबाट। यस्तो अप्ठ्यारो बाटोमा तपाईँ नभेटेको भए उकालोले अठ्याउँथ्यो होला हामीलाई। यो त तिप्लाको उकालो मनचन्दाको कठालो भयो हामीलाई। कठालो नै भेटेपछि अरू के पो चाहियो र? बरु काठमाडौँ आउनुभयो भने भेट्नुपर्छ। माया नछुटोस्, सम्पर्क नटुटोस्। हामी गाउँको प्रवेशद्वार नजिक पुगिसकेका छौँ। के गर्नु, सानो पढ्न कति मान गरियो, बाले दिएनन्, भाइ भौप्रसादलाई पढाए। हामी चार छोरीले स्कुल नै देखेको नाइ। पढ्न पाएको भए अहिले धेरै बुझिन्थ्यो। भाइले पढ्न पायो, लेखापाल भयो। हामी दिदीबहिनीले पढ्नै पाएनौँ, बन्यौँ भरिया। मलाई त सहर बजार जान मान छैन। गाएको हिउँदमा छोरासँग काठमाडौँ गएँ। नाक र आँखा पोल्ने धुवाँ, सास फेर्नै मुस्किल पर्ने धुलो। घरभित्र पसौँ चिनेको कोही छैन। बाहिर निस्कु गाडीले कुच्याउला भन्ने डर। के जानु त्यस्तो ठाउँमा, हल्ला खल्ला पनि कति धेरै। मान्छेको भिडमा मान्छे नै थिचिएर मार्ला जस्तो। लौ दाइ, अब हजुर नाच्नु पार्यो, त्यसपछि अरू दाईहरू नाच्नुहुन्छ। नयाँ मान्छे गाउँमा पस्दा यो चेथिम घुमेर नाच्नु पार्छ। गाउँलेले देखे गाउँले पनि नाच्छन्। डोल्पो भाषाबाट स्वागत गीत गाएर मजाले नाच्नुभयो मनचन्दा बहिनी। हामी उहाँसँगै नाच्यौँ। दुई गाउँले त्यही बेला त्यहाँ पुगे, उनीहरू पनि नाचे। यो फाकम हो, सबैले आलिआली खाउँ। गाउँमा हजुरहरू आउने खबर गारेको भए गाउँलेहरूले राक्सी लिएर यहाँसम्म स्वागत गर्न आइपुग्थे। गाउँ पस्ने पाहुनालाई केही न केही खुवाउने चलन छ यहाँ। चुत्रो जस्तो गेडाहरू नजिकबाट टिपेर हाम्रो हात हातमा राखिदिनु भयो बहिनीले। खायौँ हामीले, चुत्रो जस्तै स्वाद, गेडा ठुला।
खोइ गाउँ अझै देखिँदैन, उकालो मात्रै छ। गाउँको स्वागत पाइसकियो, गाउँ छैन। यत्तिका गाउँहरू लजालु हुन्छन् दाजु। यताका गाउँहरू हिमालका काखमा लाडे बच्चा आमाको पेटमा मुख लुकाए झैँ बस्छन्। तिप्ला पनि त्यस्तै हो, पहाडको पिठ्यूमा बस्छ, कुहिरो ओढ्छ। ऊ हेर्नुहोस्, अब सुरु भयो गाउँ। दिलबाट देखियो चट्टानले पहाड भुँडी फुलाए झैँ उभिएको। त्यसैको छाती र भुँडी माथितिर गुचमुच्च बसेको छ तिप्ला गाउँ। मौरीको गोला जस्तो चरणबाट चढेर फर्केपछि एकै ठाउँमा घुचमुच्च बसेका गाई भैँसी र भेडा बाख्राको बथान जस्तो। मेवाको बोटमा तह तह फलेका मेवाका दाना जस्ता घरहरू, ढुङ्गाको पहाड, ढुङ्गा खिनेर बनाएका घरहरू, ढुङ्गा र माटो छापेका छानाहरू, एउटाको छाना अर्काको आँगन, घर घरका छानाहरू, गाउँलेका बाटाहरू, घरका बीचबीचमा भएका बाटाहरू वस्तुभाउ हिँडेर मान्छेको दिशा थुप्र्याउने खोल्साहरू, चट्टाने पहाडको स्तन जसरी बसेको तिप्ला गाउँ। माथि पनि पहाड, तल पनि पहाड, दायाँ पहाड, बायाँ पहाड, पूर्व पहाड, पश्चिम पहाड, जतासुकै थुम्का, जतासुकै खोज। तिप्ला गाउँमा मान्छेको जाँगर फुलिरहेको, मकैका घोगाहरू ढकमक्क छन् बारीभरि, कतै हावासँगै हल्लिरहेका कोदोका बालाहरू, कतै लरक्क लर्केको मैलाको चुल्ठो जस्तै झुलिरहेका चिनोका झुपुक्क बाला, कतै तुर्लुङ्ग फलिरहेका सिमीका झुप्पाहरू, कतै फाफरका फुलहरूले ढाकिरहेका राताम्य पाटाहरू। कुहिरो भने मायालुलाई अँगालो मारे झैँ घर घरमा ताँसिरहेछ। तिप्ला देखेपछि तलतिरको थकाइ सबै मेटियो। डोल्पो, ओ डोल्पो, तिम्रो चिसो मौनता प्रेमका बैजनी किरण बनेर घुम्दैछन् मेरो शरीरको छिद्र छिद्रबाट। ठाडो पाखोमा गोलबन्दी बनेका घरहरू, गाउँको बीचमा पूर्वबाट पश्चिमतिर गएको तेस्रो बाटो, बाटोको माझमा पङ्क्तिबद्ध बनेर उभिएका गाउँलेहरू, घरका छत छतमा देखिन्छ बच्चा पिठ्यूमा बोक्नेहरू, बक्खु लगाएर घाम खोज्नेहरू, ओखर खेलिरहेका युवाहरू, तास खेलिरहेका बुढापाका र जुङ्गारेखीवालाहरू। तिनीहरू सबैका आँखा पनि हामीतिरै छन्। उभिने समूहबाट अघि बढेर हामीलाई खादा लगाइदिनु भयो रञ्जना बुढाले। उहाँ लालीगुराँस आधारभूत विद्यालय व्यवस्थापन समितिकी अध्यक्ष हुनुहुँदो रहेछ। त्यही विद्यालयका प्रधानाध्यापक सुरेन्द्र बुढाथोकी, समाजसेवीहरू वीरबहादुर बुढा, चैता रोकाया, बमबहादुर बुढा, कमलकुमारी बुढा, गङ्गा रोकाया, मङ्गली रोकाया, टेकमान बुढा, भगवती बुढा, चण्डीक्वारा रोकाया र अरू धेरै तिप्लावासीले खादा र सयपत्री फुलले स्वागत गर्नुभयो हामीलाई। लौ मैले गाउँमा जिम्मा लगायो दाईहरूलाई, म चाहिँ घरतिर लाग्छु, मेरो ता दाई हो, माया गर्नु होला है अध्यक्षज्यू उहाँलाई। मेरो हात समातेर अध्यक्ष रञ्जनाको हातमा दिनुभयो मनचन्दा बहिनीले। आघिसम्म तपाईँको दाई, अब हामी सबैको दाई, चिन्तै नलिनु, सम्झाउनु भयो रञ्जनाले। मेरो दाई काठमाडौँको भनेर के गर्नु, हिँड्दा कसैले भेट्न सक्ने रहेनछ, दुनैदेखि यहाँसम्म आगीको आगी नै। मनचन्दाका आँखाहरू स्नेह र कोमलताले चम्किला देखे। तपाईँ भेटेर फुर्ती आएको नि, मेरो ओठमा शान्त मुस्कुराहट फैलियो। हुन्छ हुन्छ, कतै हिँड्दा बाल आएन भने मलाई बोलाउनु कि मलाई सम्झाउनु, हात हल्लाउँदै छुट्टिनु भयो मनचन्दा बहिनी। जीवनमा 5 घन्टा सँगै यात्रा गरेको साथीलाई बिदाई गर्नुपर्दा पूर्वतिर मडारिएको कालो बादललाई हेरिरहेँ मैले। जयबहादुर रिठाल पनि बिदा हुनुभयो त्यतैबाट। गाउँलेहरूले घेरेका छन् हामीलाई। बाटो कान्लो छानो जताततै हाम्रो वरिपरि हिँडिरहेछन् गाउँलेहरू। जुत्ताको छ्याप छ्याप हिलो पड्काएर हिँड्दा र गाउँलेहरूको कल्याङ मल्याङले नवीन धुनको झल्को दिन्छ। कुहिरोभित्र कुहिरो जसरी डाँडा काँडा नाग्दा जाँगरका पहाडहरू बिउजे झैँ लाग्दैछ। गाउँलेहरू र विद्यालयका पदाधिकारीहरूसँग मिलेर विद्यालय भवनको निर्माण कार्य निरीक्षण गरेँ मैले। स्वीकृत डिजाइनअनुसार नबनाइएका कोठाहरू भत्काएर डिजाइनअनुसार नै बनाउने सहमति भयो। गोकुल र खिमले त्यही 7 दिन बसेर काम सघाउने कुरा भयो। श्रमदान उठाएको तर खर्च नगरेकोमा थप काम गर्ने सहमति भयो। कक्षा कोठामा असाध्यै कोचेर पढाइएको रहेछ नानीहरूलाई। तोकिएकै समयमा भवन निर्माण सम्पन्न गरेर सुविधापूर्वक पढाउने सहमति गरे सम्बन्धितले। निरीक्षणपछि गाउँको माझमा बसेर चिया चमेना भयो गाउँलेहरूसँग। तिप्ला गाउँको शिरतिर मन्दिरको गजुर जस्तो छ चट्टानको चुच्चो। पाण्डा लेक भन्दा रहेछन् त्यो लेकलाई। वर्षको धेरै महिना हिउँ ओढ्छ तिम्लाले। हामी भने पाकी ओढ्छौँ, बक्खु लाउँछौँ, दोचा लाउँछौँ। त्यतिले बाहिर बाहिर मात्र तताउँछ, भित्र तताउन त यही आर्का खान्छौँ। हामी रक्सी खान्छौँ, हाम्रो रोग रक्सीले खान्छ। एक ग्लास रक्सी स्वाट्टै पार्नुभयो टेकमान दाईले। 71 वर्षसम्म ज्वरो रुगा खोकी केही नबेहोरेको अनुभव सुनाउनु भयो उहाँले। वीरबहादुर बुढाको छानामाथि छौँ सबैजना। गाउँको सिरानदेखि पुच्छरसम्म 10 तहमा 10 लाइनमा बनेका घरको सङ्ख्या 120 रहेछन्। भट्टीको चिम्नी जस्तो हरेक घरहरूले धुवाँ ओकलिरहेछ। हरेक छानामाथि पञ्चरङ्गे झन्डाहरू भटत्तर भटत्तर आवाज निकालेर हावासँग गाइरहेछन्।
पान्दालेकदेखि गाउँका घर घरमा ध्वजा तानिएको देखेर एउटा सांस्कृतिक बस्ती जस्तो लाग्दछ। काठका झ्यालहरूमा कलात्मक बुत्ता कुदिएकाले सुन्दर देखिन्छन्। घरका ढोकामाथि मृगका र भेडाका सिङहरू राखिएका छन्। घरहरू 3 तलाका छन्, अरू हिमाली गाउँहरूमा जस्तै। दोस्रो र तेस्रो तलामा उक्लने एउटा मात्र काठको लिस्नु छ। मान्छेहरू छेपारोले चाहिँ खुर्र ओर्लने उक्लने गर्छन् त्यस्ता लिस्नुहरूबाट। घरहरूलाई धकमक्क ढाकेका छन् फलफुलहरूले। सबै घरहरूमा बोट बोटमा स्याउ हल्लिरहेछन्। जतासुकै लटरम्मै फलेका छन् ओखरहरू। बादलको छाया हाँगा हाँगामा चलमलाइरहेछन्। झरी ठन्डी र कुहिरोको अँध्यारो चिरेर गाउँबाट गुनगुनाहट निस्किरहेछ। हामी उभिएको पल्लो घरको छाना उभिएर एउटा पुरुष रक्सीको नसामा लडखडाउँदै धोत्रो स्वरमा गाइरहेथ्यो। उसकी पत्नी भने रक्सीकै सुरमा धोत्रो आवाजले उसलाई आमा चकारी गाली गरिरहेकी थिइन्। अघिल्तिर बगैँचामा राता फल लागेका हाडे ओखर र हरियो फल लागेका दाँते ओखर भन्ने चिनाउनु भयो भगवती बहिनीले। हामी बसेकै घरमुनतिर ककराबाट स्याल करायो, हुइया हुइया हुइया। स्यालहरू त वरिपरिका 15 डाँडाहरूबाट चिच्याउन थाले। तिनीहरूले गाउँमाथि गरेको रखवारी मिठो सङ्गीतको बिगुल बजे झैँ लाग्दछ। गाउँको दक्षिणपट्टिका पहाडहरूमा निला देवदारहरू सुसाइरहेछन् कोरस झैँ। हामी टिप्लालीहरू लड्ने हो, भिड्ने हो, ज्यान गए जाओस् नहार्ने हो, कसैको टाउको नदुखाउने हो, हाम्रो टाउको दुखाए उडाइदिने हो। हरुवाहरू को बस्न सक्छ यो ढुङ्गे पहाडसँग झुतेर। पुरै गाउँ एउटै घर हो टिप्ला, त्यसैले मापाका टिप्लेली भन्छन् जान्ने बुझ्नेहरू। जोस निकाल्दै चिनाउँदैछन् आफूलाई गाउँलेहरू। उनीहरूको अनुहार फिका फिका देखिन्छ तर आँखाहरू भने चम्केका छन्। टिप्लाको संस्कार पनि छुट्टै किसिमको र मिश्रित रहेछ। अनुहार मङ्गोली छ तर गुरुङ मगर भन्दा अलि फरक, झन्डै तिब्बती जस्तो। रोकाएर बुढा थरका क्षेत्री हौँ भन्छन् तर जनै नलगाउने, रक्सी पिउने चलन छ। मगर भनौँ कुनै संस्कार मिल्दैन मगरसँग। धर्म बौद्ध मान्ने, कहिलेकाहीँ हिन्दू मान्ने, कहिले दुवै नमान्ने। हाम्रो चाड बेग्लै, हाम्रो जिन्दगी बेग्लै। रक्सी खाने, नाचगान गर्ने, सबै गाउँले मिलेर कमाउने, सबै मिलेर खाने। साँच्चै माया र मस्त छ तिप्ला। रक्सी सुर्क्याउँदै बखान गरिरहे बमबहादुर बुढाले। रक्सी र कुरा दुवै थपिरहे अरू गाउँलेहरूले। गाँजा, चरेस, भाङ, धतुरो त्यो नखाने भए किन बन्थ्यो पृथ्वीमा? खायो, जाडो भगायो, पीर धपायो। रक्सी थप्न त कुनै लाज नै रहेनछ तिप्लामा। होइन सर, तपाईँ रक्सी खान्न भन्नुहुन्छ, रक्सी नखाई कोही बाँच्छ यो उमेरसम्म? अचम्म छ, हामी त रक्सी खाँदा खाँदै आमाको पेटमा पसेका, रक्सी खाँदा खाँदै आमाको पेटबाट ओर्लेका, रक्सीमै रमाउने, रक्सीमै मर्ने। सानी बहिनीले घुटु घुटु जीवनजल पिए झैँ ग्लास रित्याउनु भयो इन्द्रलक्ष्मी बहिनीले। मसँगै गएका साथीहरू ज्यान तताउँदैछन् उनीहरूको साथमा। अब आउने चैतमा तपाईँ तिप्ला आउनुहोस्, तर रक्सी जाँड खान सिकेर। रक्सी जाँड नखाने मान्छे मान्छे नै होइन नि, त्यस्ताले जिन्दगी नै बुझ्दैन। टेकमान दाई मलाई आग्रह र अर्ती दुवै दिँदै हुनुहुन्छ। तिप्लाको बिहे प्रथा डोल्पा मात्र होइन, अन्त कतै मिल्दैन। बिहे गर्दा केटाले केटी लुटेर ल्याउनुपर्छ। लुट्दा हारे भने गोदाइ खान्छ केटाले, ज्यानै गए पनि सहनुपर्छ। लुटेर ल्याएको केटी आफ्नो घरमा राखेर भेडा, बोका, जाँड र रक्सी लिएर केटीको माइतीमा केटा र केटाको अरू परिवार जान्छन्, माइती मनाउँछन्, भोज खान्छन्। तिप्लामा 120 परिवार भएकोले केटा पक्षले सबैलाई खानेकुरा खुवाउनुपर्छ। 120 घरमै सेल, मासु र रक्सी कोसेली पुर्याउनुपर्छ। बिहेको बेला गाउँका सबै मान्छे एकै ठाउँमा जम्मा हुने, नाचगान गर्ने र रमाउने हो 5 दिनसम्म। तिप्लामा लोसार मानिन्न, दसैँ तिहार मानिन्न, चैत पर्व मानिन्छ, तर चैतमा होइन, हिउँले ढाकेको पुस महिनामा। वीरबहादुर बुढा र सुरेन्द्र रोकाया बताउँछन् तिप्लाको अर्को विशेषता। तिप्ला, थाला र सहरतारामा मनाइन्छ चैती पर्व। पुसे औँसीमा घर घरमा न्यानो पारेर जमरा राख्ने। 13 दिनमा घर, गाउँ र इष्टमित्र सबैलाई सेतो अक्षताको टीका र जमरा लगाइन्छ। त्यो बेला एक महिनासम्म कसैले केही काम गर्नै हुन्न। सिलौटामा खुर्सानीसम्म पिँध्न हुन्न। मस्तसँग जाँड रक्सी खाने, ताते फाफरको लगड, सेलरोटी, चिनुको भात खाने, पाहुना बोलाउने, थारामा नाच्ने अर्थात् छतमा नाच्ने। हिउँ मस्त परेको हुन्छ, हामी भने फुर्सद बस्छौँ। चैती चाड मनाएर जिउ तताउँछौँ, मन खुसी पार्छौँ। तपाईँलाई थाहै छ, तिप्लाका प्रत्येक घरमा मूल खम्बामा तोरण झुन्ड्याइएको हुन्छ। त्यस्तो तोरणलाई धो भन्छौँ हामी। पौष शुक्ल एकादशीमा घरको सबैतिर सफासुग्घर र लिपपोत गरिन्छ। पुरानो धो फेरिन्छ। कोठामा देवता सजाइन्छ र अतुत बत्ती बालिन्छ। त्यस कोठामा घरको एकजना मात्र पसेर पूजा गर्न मिल्छ। परिवारका अरू सदस्य बाहिरपट्टिको छुट्टै कोठामा बस्नुपर्छ। पौष शुक्ल पूर्णिमाको दिन घरको मूल लिङ्गो फेरिन्छ। त्यसमा भेडाको सिङ, अर्सा, पुरी चढाएर चोखो पानी हालेर धुपबत्तीसहित पूजा गर्ने चलन छ। पूजाको बेला तारो हो है, तारो हो है भनेर घरका सबै परिवारले प्रार्थना गर्दछन्। यसको मतलब सबैलाई कुनै ग्रह दशाले नछोओस्, स्वास्थ्य राम्रो होस्, धन सम्पत्ति बढोस् भन्ने कामना हो। यो चाड मान्ने चलन चलेको कारण पनि रमाइलो छ। टिप्लाका हाम्रो एक पुर्खाले सहरताराकी युवती बिहे गरेछन्।
युवतीले दाइजोमा चैती चाड ल्याइन्। त्यसपछि मान्न थाले धुमधामसँग। पुसको जाडोमा अरू ठाउँमा मान्छे कठ्याङ्ग्रेर दुलो खोज्छन्, हामी रमाउँछौँ चैती मानेर। मस्त र माप्पा नै हौँ हामी तिप्लावासी। हाँसोमा हाँसो गुन्जियो। कुखुरा भुत्ल्याएको भुत्ल्याइ छन्, भेडो काटेको काटै छन्, गाउँले सबै रमिरहेछन् बिजुली पानी र मासुमा। मलाई पनि लाग्यो जीवन जसरी पनि मस्त हुनुपर्ने हो। त्यो तिप्लेलीहरूले अनुभूति गरिरहेछन्। ऊ who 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 panda लेकतिरबाट स्यालको हुइया सुरु भयो। बायाँ दायाँ पश्चिम पूर्व तल माथि सबैतिरका स्यालहरू कराउन थाले। कति कराएका पर्कीहरू, जाओ न एक दुईवटा पासोमा पारेर ल्याऊ, रक्सीसँग खाउँला, दुखेको ज्यान त सन्चै हुन्छ। नजिकै बसिरहेकी बुढी आमाले अड्याउनु भयो सुर्काइरहेका ठिटाहरूलाई। तीन ठिटा निस्किए वायुवेगमा। घडीले 2 बजिसकेको सङ्केत गर्यो। साथीहरू फर्कौँ अब दुनैतिर। साथीहरू फर्कौँ अब दुनैतिर। म जुरुक्क उठेँ। साथीहरू जर्याक जुरुक उठे र पछि लागे। हामी सबैसँग बिदा माग्यौँ र हिँड्यौँ ओह्रालोतिर। तँ फोटो खिच्ने मान्था होइनौ, मेरो पनि खिच। फेरोमा घुटुमुटु पारेर पिठ्यूमा बच्चा बोकिरहेकी बहिनीले बोलाउनु भयो छानामा। मैले कोन कोनबाट उसको तस्बिर खिचिदिएँ, देखाइदिएँ पनि। यो फोटो भौप्रसादलाई पठाइदेऊ। उनी पनि रक्सीको गिलास च्यापिरहेकी छिन्। नजिक पुग्दा गन्ध असाध्यै नमिठो आयो। बहिनी ननुहाएको कति भयो? मैले सोधेँ। यो बच्चा पेटमा आएदेखि 3 वर्ष भयो, बहिनीको जवाफ। नुहाउनु पर्छ नि, ननुहाएपछि यस्तो गनाइरहन्छ, रोग लाग्छ, बरु रक्सी नखानु क्या, मैले थपेँ। मैले नुहाएँ भने बच्चालाई चिसो लागिहाल्छ नि, अब 2 वर्ष नुहाउनुहुन्न। पेटतिर क्वार क्वार कन्याउन थालिन् बहिनी। सलाम सर, खाली सरको सूचना मात्र लिएको, हजुर कता होइसिन्छ? भेरी किनारमा हिँड्दै गर्दा एउटी महिला सिरबिन्देमा नदीमा खसेर ककारोमा अड्किछन्। नदी असाध्यै ठुलो भएकोले कसैले तानेर ल्याउन सक्ने स्थिति छैन। काठमाडौँबाट हेलिकप्टरको बन्दोबस्त मिलाउँदैछु हजुर। मेजर लोचन कार्कीको फोन रहेछ। घामलाई बादलले पुरै ढाक्यो। कुहिरोसँगै हामी पनि कुलेलम ठोक्यौँ दुनैतिर। मसँग बिदा नभई जान मिल्दैन हौ दाई। एक एकवटा लगड लिएर गाउँको पुछारमा कुरिरहनु भएको रहेछ मनचन्दा बहिनी। बहिनीको माया मिसिएको लगड च्याप्यौँ। मुटुमाथि ढुङ्गा राखेर ढुङ्गा जसरी नै फाल हाल्न थाल्यौँ हामी। डाँडाहरूले हरिया झरिला र मायालु बनेर छोइरहेछन्। पहाडको भित्तामा ठक्कर खाएको हावा नूतन धुन छोड्दै बेग मारिरहेछ। 2074 भदौ 5 गते सोमबार, तिप्ला, डोल्पा।